नेकपा एमालेको खनाल नेपाल समुहले तत्कालीन अर्को पार्टी नखोल्ने भएको छ। पार्टीभित्र निरन्तरको विद्रोह र अध्यक्ष केपी शर्मा ओलीले कारवाही गर्दा समेत खनाल नेपाल समूह नयाँ पार्टी गठनका लागि अग्रसर नहुनुलाई आश्चर्यजनक रूपमा हेरिएको छ। दोस्रो तहका नेताहरू तयार नहुँदा नेतृत्व पछि हटेको देखिन्छ। एक रिपोर्ट।
बिहिबार र शुक्रबार बसेको नेकपा एमालेको खनाल नेपाल समूहको केन्द्रीय कमिटी बैठक एवं शनिबार सम्पन्न स्थायी कमिटी बैठकमा अध्यक्ष केपी ओलीसँगको व्यापक असहमति र अन्तर्द्वन्द्वका बीच कसरी अघि बढ्ने भन्ने विषयमा गहन छलफल भएको थियो। बैठकमा सहभागी नेताहरूले पार्टी अध्यक्ष ओली सुध्रिने कुनै सम्भावना नदेखिएकाले अर्को पार्टी गठन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। खनाल नेपाल समूह निकट जनवर्गीय संगठनका प्रमुखहरूले पनि एक संयुक्त विज्ञप्ति जारी गर्दै आफ्ना माग पूरा गर्न पार्टी नेतृत्व तयार नभए नयाँ पार्टी खोल्नुपर्ने बताएका छन्। तर खनाल नेपाल समूहको नेतृत्वले भने पार्टी एकताको लागि अन्तिम समयसम्म प्रयास गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष ओलीले वार्तालाई जालझेलको विषय बनाएको खनाल नेपाल समूहका नेताहरू बताउँछन्। पार्टी एकताको लागि प्रतिबद्ध हुँदाहुँदै पनि नेताहरूमाथिको कारवाही फुकुवा नहुँदासम्म औपचारिक वार्ता हुन नसक्ने उनीहरूको भनाइ छ।
पार्टीको वरिष्ठ नेताहरूलाई कारवाही गर्ने अनि पार्टीका 12-13 जना स्थायी कमिटी सदस्यलाई कारवाही गर्ने, वार्ता कमिटीको स्वयं संयोजक रहेका भीम रावललाई कारवाही गर्ने भएपछि त वार्ता त हुने कुरा भएन। त्यसैले हामी अहिले पनि के चाहन्छौँ भने त्यो कारवाहीलाई फिर्ता लिने, जेठ 2 को अवस्थाबाट पार्टीलाई सञ्चालन गर्नु पर्यो, फागुन 28 गतेको निर्णयलाई पुरै खारेज गर्नु पर्यो, संसद विघटन गर्नुभयो। दोस्रो पटक पनि त्यो पनि मेरो गल्ती हो, भुल हो, भुल भयो भनेर उहाँले स्वीकार्ने खालको कुरा सहमति हुन सक्यो भने अहिले पनि नेकपा एमाले भित्र त्यो एकताको सम्भावना हुन्छ भन्ने हामीले लागिरहेको छ।
खनाल नेपाल समूहका दोस्रो तहका प्रभावशाली नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराईले एमालेलाई विभाजित गर्न नहुनेमा जोड दिइरहेका छन्। केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकमा पार्टी एकताको लागि अन्तिम समयसम्म कोसिस गर्नुपर्ने बताएका यी नेताहरूको सुझावलाई खनाल नेपाल समूहको नेतृत्वले नजरअन्दाज गरेमा प्रभावशाली युवा नेताहरूको साथ गुमाउनु पर्नेछ। त्यसो भएमा नयाँ पार्टी गठन गरेर पनि खासै सफलता नमिल्ने नेतृत्वको चिन्ता छ। वरिष्ठ नेता माधव नेपाल अर्को पार्टी गठन गर्नबाट पछि हट्नुको मूल कारण युवा नेताहरूको साथ नमिल्नु रहेको राजनीतिक विश्लेषक बताउँछन्।
स्वाभाविक रूपमा आफ्नो यत्रो रगत पसिना खर्च गरेर सिर्जिएको पार्टीको विघटन कसैले पनि प्रियकर कुरा हुँदैन। अन्तिम अवस्थासम्म जोड गरौँ भन्ने उहाँहरूको प्रयास होला, तर त्यो सम्भव होला भन्ने मलाई लाग्दैन। घटनाक्रमले प्रधानमन्त्री ओली सच्चिने सम्भावना कुनै पनि हालतमा देखिएको छैन र त्यो देखिँदैन।
खनाल नेपाल समूहले पार्टीभित्र विद्रोह गरिरहेको भए पनि नयाँ पार्टी गठन गर्न ढिलाइ गर्दा नेता कार्यकर्ताहरूमा न घरको न घाटको भइन्छ कि भन्ने डर छ। त्यही भएर एकपछि अर्को गर्दै नेताहरू खनाल नेपाल समूहबाट ओली समूहतिर पलायन भइरहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ।